दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज यो बाल विमर्शको 66औं श्रृङ्खलाका साथ यहाँहरूको सामु उपस्थित भएको छु। आज हामी यो विश्वव्यापी महामारी कोरोनाको सङ्कटलाई लिएर र यसको विरुद्ध आफ्नो नगरलाई कसरी परिचालन गरिरहनु भएको छ र देशव्यापी रूपमा विभिन्न नगरपालिकाहरूमा पनि आफ्ना सन्देशहरूलाई कसरी पुर्याइरहनु भएको छ भनेर नगरपालिका महासङ्घका नेपाल नगरपालिका सङ्घका अध्यक्ष र धुलिखेल नगरपालिकाका मेयर श्री अशोक ब्यान्जुसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, उहाँलाई स्वागत गरौँ। मेयर साहब, यहाँको स्वास्थ्यको अवस्था कस्तो छ अहिले?
राम्रो छ, ठिक छु।
हामी यहाँलाई एउटा बालमैत्री मेयर भनेर पनि चिन्दछौँ, देशले त्यसरी यहाँलाई चिन्दछ। यहाँले आफ्नो नगरपालिकालाई बालमैत्री नगरपालिकाका रूपमा घोषणा गर्नुभएको छ। यो अवस्थामा बालबालिकाको स्थिति र यो कोरोनाको जुन समस्या हो, अब यो तेस्रो भेरिएन्ट त बालबालिकालाई पनि लक्षित हुँदैछ। यहाँसँग के कस्ता कार्यक्रमहरू छन् त बालबालिकाको संरक्षणका लागि?
धुलिखेल नगरपालिका चाहिँ बालमैत्री नगरपालिका घोषणा भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा नै यसलाई बालमैत्री घोषणाको गर्नका लागि अभिप्रेरित गरिदिनु भयो र हामीले हाम्रो तत्कालीन परराष्ट्र मन्त्रीज्यूबाट चाहिँ धुलिखेल नगरपालिकाले फागुन 5 गते नगरपालिका स्थापना दिवसमा बालमैत्री नगरपालिका घोषणा गरिसकेका छौँ। जस अन्तर्गत हामीले बाल संरक्षण, बाल विकासका कुराहरू गरिरहेका छौँ। अहिले प्रत्येक विद्यालयहरू बालमैत्री छन्, प्रत्येक सरकारी कार्यालयहरू बालमैत्री छन्। हामीले प्रत्येक वडा वडामा एउटा एउटा वडामा तीन तीनवटा पार्क बनाइसक्यौँ। चिल्ड्रेन पार्क, तपाईँको चाहिँ पर्यटकीय पार्कहरू, वयोवृद्धहरूका लागि पार्कहरू बनाएका छौँ। अनि बालबालिकाहरूलाई खेलकुदमा पनि हामीले सहभागी गराएका छौँ। अतिरिक्त क्रियाकलापहरूमा छ, विद्यालयभित्रको पठन पाठनलाई गुणस्तरयुक्त बनाउने कामहरू गरिरहेका छौँ। र नगरपालिकाले प्रत्येक वडालाई बालमैत्री कार्य गरे बापत भनेर हामीले प्रत्येक वडालाई 5-5 लाख रुपियाँ एडिसनल हामीले चाहिँ बालमैत्री कार्य गर्नलाई बजेट दिएका छौँ। प्रत्येक वडामा बाल समूहहरू हामीले गठन गरेका छौँ, नगर स्तरीय बाल समूह गठन गरेका छौँ। र धुलिखेल नगरपालिकाले नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर बालमैत्री कार्यक्रम अन्तर्गत चाहिँ हामीले नगर क्षेत्रभित्रका सबै विद्यालयहरूलाई चाहिँ बालबालिका मैत्री कार्यप्रणाली स्थापित गरेका छौँ, जसको कारणले गर्दा हाम्रा बालबालिकाहरूको काम गर्ने क्षेत्रमा, चेतनाको क्षेत्रमा, उनीहरूलाई चाहिँ समाजमा स्थापित गर्ने कुरामा उनीहरूको चाहिँ अनुकूल वातावरणहरू सिर्जना गरिरहेका छौँ। अब जहाँसम्म कोभिडको समस्या छ, कोभिडको विषयमा अहिले विश्व स्वास्थ्य सङ्गठनले 18 वर्ष मुनिका मानिसहरूलाई चाहिँ कोभिड अहिलेको लागि ठुलो समस्या होइन, उनीहरूसँग प्रतिरक्षात्मक क्षमता हुन्छ भन्ने खालको कुरा गरेको छ। र अब पछिल्लो पटक आउने भाइरस जुन कोभिडका प्रब्लमहरू आउँछ त्यसपछि बालबालिकाको लागि अब भ्याक्सिनका कुराहरू अगाडि बढ्ला। अहिले हामीले विद्यालयहरूमा कोभिडको कारणले जुन पठन पाठनको प्रक्रिया रोकिएको छ, उनीहरूलाई एफएम रेडियो मार्फत चाहिँ पठन पाठनका प्रक्रियाहरू पनि सुरु गरिदिएका छौँ। यस्तै बालबालिकाहरूलाई बालमैत्री सहर भइसकेपछि बालबालिकाहरूका चाहिँ अन्तर्विरोधहरू, बालबालिका सम्बन्धी चाहिँ वडा टोल छिमेकमा समस्या आयो भने त्यहाँको चाहिँ हामीले वडा तहसम्म चाहिँ संयन्त्रहरू निर्माण गरेका छौँ। नगरपालिकाको वडा अध्यक्षको नेतृत्वमा, मेयरको नेतृत्वमा पनि हामीले बालबालिकाहरूको लागि ध्यान दिएर काम गरिरहेका छौँ। खास त्यति धेरै कोभिडमा अहिले बालबालिकाको समस्या आएको छैन। धुलिखेल नगरपालिकाले कोभिडमा पनि 1 करोड रुपियाँ कोरोना कोष राखेका छौँ। निःशुल्क दुईवटा एम्बुलेन्स हामीले पुरै निःशुल्क सेवा दिइराखेका छौँ, सब वाहन निःशुल्क दिइराखेका छौँ। हामीले चाहिँ 2500 व्यक्तिसम्मलाई कोभिड रोग लागेको औषधि उपचारहरू नगरपालिकाले घर घरमा पुर्याइदिइराखेका छौँ। 3000 मानिसलाई हामीले PCR test गरिसक्यौँ। अब नगरपालिकाले 8000 मानिसलाई चाहिँ हामीले भ्याक्सिन लगाइदिइसक्यौँ। अब फेरि हामी अर्को 5000 मानिसलाई भ्याक्सिन लगाइदिँदैछौँ। धुलिखेल नगरपालिकामा 60 वर्ष नागेका सबै बुढाबुढीहरूले भ्याक्सिन लगाइसकेको छ। अब उद्योग धन्दा व्यापार व्यवसायले 40 वर्ष नागेकाहरूलाई पनि भ्याक्सिन लगाउने कामहरू भइरहेका छ। स्वास्थ्यकर्मी, कर्मचारी, जनप्रतिनिधि, पत्रकार, यहाँ चाहिँ फ्रन्ट लाइनमा काम गर्ने हाम्रा सामाजिक व्यक्तित्वहरूलाई पनि हामीले भ्याक्सिन लगाइदिइसकेका छौँ। त्यसैले नगरपालिकामा अहिले 150 बेडको हामी जो आइसोलेसन बनाएका छौँ, फुल तपाईँको डक्टर सहित तपाईँको चाहिँ व्यवस्थापन छ, त्यहाँ चाहिँ अक्सिजनको पनि व्यवस्थापन गरेका छौँ। धुलिखेल हस्पिटलमा पनि कोरोनाको लागि अब राम्रो हस्पिटल व्यवस्था बनाएको छ। यद्यपि त्यसो हुँदाहुँदै पनि 1100 चान्चुन 1200 मानिसहरू चाहिँ कोभिड लाग्यो। अब 800 चान्चुनलाई चाहिँ निको पनि भइसकेको छ। अब अहिले हामीसँग 300 चान्चुन मात्र बिरामीहरू बाँकी छ र 30 जना मानिस चाहिँ यो कोभिडको कारणले दुःखद उहाँहरूको चाहिँ स्वर्गवास भएको छ। यिनै कुराहरू छन्।
मेयर साहब, यो यहाँसँग कस्तो स्पष्ट डाटादेखि लिएर सबै कुराहरू स्पष्ट भएको पाइयो, धेरै राम्रो भएको छ, त्यहाँ हामी खुसी छौँ। र अझ नेपालभरिका बालबालिकाहरू यहाँप्रति आशावादी भएर हेरी पनि रहेका छन्। हामी बाल अधिकारका लागि प्रतिबद्ध रहेका मिडियाहरू, सङ्घ संस्थाहरू यहाँहरूबाट धेरै अपेक्षा पनि राख्दछौँ। मलाई एउटा सोध्न मन लाग्यो यहाँसँग कि यहाँले जसरी बालमैत्री नगर घोषणा गर्ने सदाशयता, सक्रियता, तदारुकता देखाउनु भयो र हामीले घोषणा पनि गऱ्यौँ, बालबालिकाको लागि धुलिखेल नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा हेर्न आऊ भन्न देशभरि हामी भन्न सक्ने स्थितिमा अब हुन्छौँ, होइन त?
मुख्य कुरा राष्ट्रिय दायित्व के हो, मानवीय दायित्व के हो, युगलाई चाहिँ तपाईँले कसरी प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। आजको युवालाई तपाईँ सक्षम बनाउनुहुन्छ, भोलिको ज्येष्ठ नागरिक चाहिँ तपाईँको सक्षम हुन्छ। त्यस कारणले हामीले हामी पछिको पुस्तालाई सशक्त बनाउने कुराले चाहिँ हाम्रो राष्ट्र सशक्त हुन्छ, हाम्रो नागरिक सशक्त हुन्छ, हाम्रो देशको चाहिँ सामाजिक आर्थिक व्यवस्था, संस्कृति र सभ्यता चाहिँ सुव्यवस्थित र समृद्ध हुन्छ भन्ने कुरासँग सम्बन्धित छ। त्यसैले मेरो कर्तव्य मैले मेरो नागरिकलाई सबल बनाउने हो, समृद्ध बनाउने हो, उसलाई चेतनाको हिसाबले, सिपको हिसाबले, ज्ञानको हिसाबले होइन, उसको ऊभित्र चाहिँ उद्यमशीलताको विकास गरिदिने कुरा हो।
ठिक छ
त्यस कारणले यो चाहिँ राष्ट्रिय दायित्व हो। विश्व समुदायले पनि आजको बालबालिकाको कुरा गर्दाखेरि जन्मिसकेपछि मात्र होइन, आमाको पेटमा हुँदादेखि नै हामीले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने कुरा छ। हाम्रो धुलिखेल नगरपालिकाले गर्भवती महिलाको स्वास्थ्य सुधार कार्यक्रम लागू गरेका छौँ। हामीले 50 लाख रुपियाँ बजेट राखिदिएका छौँ। प्रत्येक गर्भवती महिलाको लागि हामी स्वास्थ्य उपचारमा हामी खर्च गर्छौँ। बच्चा जन्मिसकेपछि 2 जोर लुगा आमा र बच्चालाई, अनि पौष्टिक आहार चाहिँ हामीले करिब करिब 3-4 हजार जतिको पौष्टिक आहार पनि हामीले घर घरमा गर्भवती महिलालाई पुर्याउँछौँ। प्रत्येक गर्भवती महिलाले धुलिखेल नगरपालिकामा उसले गर्भवती भएको अवस्थामा, बच्चा पाउने अवस्थामा स्वास्थ्य उपचार गर्न चाह्यो भने हामीले एम्बुलेन्स पनि निःशुल्क गरिदिएका छौँ। त्यसैले हामीले बच्चाहरूको सवालमा गर्भमा रहेको बेलादेखि नै गर्छौँ। त्योभन्दा बाहेक पनि हामीले जमिन राम्रो भयो भने फसल राम्रो हुन्छ, जमिन राम्रो भयो भने फसल राम्रो हुन्न। त्यसले आमा राम्रो हुनुपर्छ। महिलाको जीवन, महिलाको स्वास्थ्य, महिलाको चेतना, महिलाको क्षमता अभिवृद्धि गर्ने कुरामा चाहिँ धुलिखेल नगरपालिकाले अहिले महिला परिषद गठन गरेका छ। प्रत्येक वडामा महिला परिषद छ, नगरपालिकामा मेयरको अध्यक्षता महिला परिषद छ। त्यो महिला परिषद मात्र होइन, फेरि अपाङ्ग परिषद छ, दलित परिषद छ, जनजाति परिषद छ, युवा परिषद छ। ती पाँचवटा परिषदले चाहिँ हामी सशक्तिकरणको काम गर्छौँ, उद्यमशीलताको काम गर्छौँ, सिप विकासको काम गर्छौँ। उनीहरूले सिप भए अनुसारको कामहरू गर्छ, तर सिप छ काम गर्न सकिन भने उनीहरूलाई हामी उद्यमशीलताको विकास गरेर काम गर्छौँ र निर्व्याजी ऋण दिन्छौँ। त्यसैले एउटा मानिसलाई पूर्ण सामाजिक आर्थिक जीवनसँग जोडेर क्षमता विकास गर्ने कुरा हामी गर्छौँ, जसको माध्यमद्वारा चाहिँ महिला राम्रो भयो भने छोराछोरी राम्रो हुन्छ, घर राम्रो हुन्छ।
मेयर साहब, यहाँले यसरी बालमैत्री नगर घोषणा गरिरहँदा हाम्रो संविधानले बाल अधिकारलाई अत्यन्त सम्मान गरेको छ, मौलिक हकका रूपमा स्थापित गरेको छ। अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरूदेखि लिएर बाल अधिकार महासन्धि जस्ता सवालहरूले पनि बालबालिकाका अधिकारलाई स्थापित गरेको छ। अब यसरी बालमैत्री शासन चलाउनलाई देशैभरिका नगरले यो कार्यक्रम यहाँको सक्रियतालाई यो अनुशीलन गर्न केले रोक्छ होला?
वर्तमान अवस्था समाजको कस्तो छ भन्ने हामीले थाहा हुनुपर्छ। विगतमा हामीले हाम्रो जीवन कसरी बितायौँ भन्ने थाहा हुनुपर्छ। मेरो जीवनको हिजोको विगतका कष्टपूर्ण जीवनलाई मैले आफूले आजको बालबालिकासँग पनि त्यस्तै जीवन होला भन्न ठान्नुपर्छ र त्यो पीडालाई हटाउनलाई हामी अभिप्रेरित हुनुपर्छ। एउटा कुरा चाहिँ। दोस्रो, हामी जस्तो राजनीतिक सामाजिक मान्छे भनेको आफ्नो लागि मात्र जन्मेर हुँदैन। मेरै लागि काम गर्ने मैले व्यापार व्यवसाय जागिर खाए भइहाल्यो, मैले गर्ने काम भनेको चाहिँ राष्ट्र सेवा हो। त्यसैले हाम्रा दृष्टिकोणहरू 20 वर्षपछि, 40 वर्षपछि, 50 वर्षपछि यो राष्ट्र कस्तो हुन्छ, कस्तो बनाउनुपर्छ भन्ने कुराबाट हामी अगाडि बढ्नुपर्छ। त्यो हो भने, त्यो गर्ने हो भने त हामीले आजको पुस्तालाई नै हामीले बलियो बनाउनुपर्छ। हामीले 5वटा कुरा हेर्दाखेरि थाहा हुन्छ, संयुक्त राष्ट्र सङ्घको चाहिँ उद्देश्य पढ्यो भने थाहा हुन्छ कहाँ केन्द्रित गर्नुपर्छ विकासको लक्ष्य भनेर। हाम्रो नेपालको संविधानमा चाहिँ राजनीतिक निर्देशक सिद्धान्त, मौलिक हकका कुराहरू हामीले चाहिँ हाम्रो पनि दायित्व हो भनेर थाहा पाउनु पर्यो। अनि आफ्नो सामाजिक अवस्था, आफ्नो परिवार, समाज, गाउँ टोलमा चाहिँ हाम्रो बालबालिकाहरू राम्रो पढ्न नपाएको कारणले राम्रो जागिर नपाएको, राम्रो सिप नपाएको, राम्रो काम नपाएको, ज्ञान गुण नभएको कारणले चाहिँ पछाडि परेको, त्यो पछाडि परेको वर्गलाई अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ कसैले कुरा गरेर सिकाउनुपर्छ। एउटा जनप्रतिनिधि भनेको त त्यही समाजबाट, त्यही गरिबी, त्यही अशिक्षा, त्यही कमजोरबाट आएको मान्छे हो नि, होइन? त्यसैले जनताले लिडरसिप छान्दाखेरि पनि राम्रो लिडरसिप छान्नु पर्यो। लिडरसिपले पनि जनताका सबै पक्षले ध्यान दिनु पर्यो। मलाई पनि त धुलिखेल नगरपालिकामा बाल मैत्री बनाएर 3 करोड 3.5 करोड खर्च गर्नुभन्दा 3 करोड चाहिँ बाटो बनाइदिए 3-4 किलोमिटर पिच हुन्थ्यो होला नि त। बच्चाले त भोट दिँदैन नि, भोट त ठुला मान्छेले दिन्छ नि। तर मैले के सोचेँ भने आजको मात्र प्रतिनिधित्व गरेर हुँदैन, भोलिको प्रतिनिधित्व गर्नुपर्छ। आज म युवा छु, मैले काम गर्छु, म भोलि म बुढा हुँदाखेरि यी बच्चाहरू युवा हुन्छ, त्यसले समाजमा गर्ने योगदान चाहिँ सामाजिक रूपमा चाहिँ, आर्थिक रूपमा चाहिँ सशक्त युवाहरू जन्माउन सक्यो भने मात्र राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी लिडरसिप चाहिँ एक कदम फरवार्ड भएर काम गर्नुपर्छ।
अवश्य।
फलानाले भनेर गर्ने होइन नि, फलानाले कुराकानी भयो भनेर गर्ने होइन नि। त्यसैले हामी अध्ययनशील हुनु पर्यो, विश्वमा के भइरहेको छ, हाम्रो समाजमा के भइरहेको छ, त्यो कुरा हो। अब नगरपालिकाहरूमा धेरै धेरै ठाउँमा त्यो कामहरू बढेको छ भनौँ भने अहिले 5-6वटा नगरपालिका चाहिँ बालमैत्री नगरपालिका घोषणा भएको छ जम्मा जम्मी। प्रदेशतिर त्यही 8-9वटा कतिवटा भएको छ क्यारे, तर यो पुगेको छैन। 293वटा नगरपालिका नै बालमैत्री नगरपालिका घोषणा गर्नु पर्यो। त्यसलाई नगरपालिकाले गरेर हुँदैन, प्रदेशको जिम्मेवारी पनि त्यहाँ छ, सङ्घको जिम्मेवारी पनि छ। एउटा नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्दा 5 करोड लाग्छ भने त्यो 33% को भाग गरेर सङ्घ र प्रदेशको पनि जिम्मेवारी जोड्न पायो भने हाम्रो देश 5-7 वर्षभित्रमा सबै नगरपालिका, सबै गाउँपालिका बालमैत्री हुन्छ। अनि सबै नगरपालिका गाउँपालिका बालमैत्री हुँदा प्रदेशले गर्व गर्न पाइहाल्छ नि। अनि सङ्घ सरकारले गर्व गरेर विश्व सामु भन्नुपर्छ मेरो देश बालमैत्री नगर देश हो भनेर।
अरू जम्मा 293 नगरमै यो समिति गठन गर्नको लागि के गर्नुपर्छ होला? यहाँको सुझाव के छ अरू नगरहरूलाई, के भन्नुहुन्छ?
के गर्नु पर्दैन? नगरपालिकाले, नगरपालिकाको चाहिँ राजनीतिक नेतृत्वले म बालमैत्री बनाउँछु भन्ना साथै त्यसको कार्यविधि छँदैछ। त्यो कार्यविधि अनुसार त्यो के कामहरू गर्ने, बजेट छुट्याउने, सङ्गठनहरू निर्माण गर्ने, त्यसले तोकिएको कामहरू गर्ने, के गर्ने भन्ने कुरा त पहिला सबभन्दा ठुलो त लिडरसिपको कमिटमेन्ट, लिडरसिपको चाहिँ त्यो चाहना, लिडरसिपले त्यसमा चाहिँ प्रायोरिटाइज गर्नु पर्यो। त्यति गरेपछि त काम अगाडि बढिहाल्छ। म सबै नगरपालिकाका मेयर उपमेयरहरूलाई त्यही भन्छु, यो धुलिखेलले गरेर गर्ने होइन, आफ्नो ठाउँको नागरिक बलियो बनाउने कुरामा तपाईँले अगाडि अग्रसर हुनुहोस् भन्ने हो।
र हामी आशा गरौँ यहाँलाई यो नमुना, यहाँको नमुना लिएर देशभरिका नगरहरू बालमैत्री नगर बनुन्। अब हामीले यहाँको यो सकारात्मकताको कुरा सँगसँगै अलिकति अब थोरै यो बाल अधिकार महासन्धिलाई परिपालना गर्ने काममा सङ्घले किन अनुरोध गर्न नसकेको होला कि कसरी यो अहिलेसम्म जम्मा जम्मी 6वटा मात्रै नगरहरू बालमैत्री नगर घोषणा हुने कुरो यो के लाग्छ यहाँको विचारमा, के कारणले अप्ठ्यारो परेको होला?
आफ्नो नगरपालिकाको प्राथमिकता हुन्छ कि कसैले चाहिँ शिक्षामा जान्छ। मैले धुलिखेल नगरपालिका साक्षर नगरपालिका घोषणा गरिदिइसकेँ होइन, अपाङ्ग मैत्री घोषणा गर्दैछौँ, अब पार्कै पार्क भएको सहर घोषणा गर्दैछौँ। अब धुलिखेल नगरपालिकामा चाहिँ 75% जनताको घर घरमा पानी खुवाइसके। अब मैले यो वर्ष 914 घरधुरीमा पानी खुवाउँदैछौँ। अर्को वर्षमा मैले चाहिँ 660 घरधुरीमा पानी खुवाएपछि प्रत्येक नागरिकको घरमा पानी पुगेको सहर हुँदैछ। म सबैको घरमा स्वस्थ पानी पुगेको सहर घोषणा गर्दैछौँ। त्यसैले यो आफ्नो नगरको विकासको लागि आफूले गर्ने कामहरू चाहिँ कसरी गर्ने, योजनाबद्ध गर्ने, उद्देश्यमूलक गर्ने, नगरी नहुने चिजमा बजेटको र कार्यक्रमको प्रायोरिटाइज गर्ने, यो कुरा चाहिँ नगरपालिकाहरूको लिडरसिपसँग सम्बन्धित कुरा हो होइन। त्यस कारणले गर्दा अब कुनै नगरपालिकाले शिक्षामा गरे होला, कसैले स्वास्थ्यमा गरे होला, कसैले कृषिमा गरे होला होइन। अब कोही कोही नगरपालिकाले बालमैत्रीले प्राथमिकता थाहा नपाएर होला, नगरेर होला। अब मलाई लाग्यो कि बालमैत्री चाहिँ अत्यन्त जरुरी छ, स्वास्थ्य स्तर अत्यन्त जरुरी छ, सबैलाई पानी खुवाउनुपर्छ, सबै वडामा पार्क व्यवस्थापन गर्नुपर्छ, होइन, सबै कृषि क्षेत्रमा कृषिका उत्पादनलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर हामीले भन्यौँ। भन्दाखेरि यो चाहिँ किन गरेन भन्ने भन्दा पनि त्यहाँको जनप्रतिनिधिलाई तपाईँहरू जस्तो अभियन्ता साथीहरूले चाहिँ ल फलाना फलाना ठाउँमा यस्तो गर्यो, संयुक्त राष्ट्र सङ्घ, नेपालको संविधान, नेपालको कानुन यो यो कुराले यो भन्छ, यो गर्नु पर्यो भनेर चाहिँ कहीँ न कहीँ कतै न कतै बोध गराइदियो भने चाहिँ त्यसले काम गर्छ। अब कसैलाई बोध गराएन भने त हामीले हाम्रो विकास चाहिँ बाटो खन्ने, ढल खन्ने, स्कुल बनाउने मात्र सम्झिरहेका छौँ। यो सामाजिक आर्थिक परिवर्तनको बाटोमा पनि हामीले छुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अभियान सुरु गर्दै हामीले गऱ्यौँ, अरूले गर्छ, अरूले गर्छ, बिस्तारै बिस्तारै जान्छ। अब
यो कोभिडकै कुरा अलिकति गर्न मन लाग्यो मेयर साहब। अहिले समस्या छैन त भन्यौँ हामीले, विद्यालयहरू बन्द छन्, बालबालिकाहरू घर घरमै छन्, अहिले पनि हामी लकडाउनको स्थितिमा छौँ। यो बेलामा बालबालिकामा हुने मनोसामाजिक समस्याहरू छन्, कतिपय बालबालिकाहरू यौन हिंसाभित्र पनि परेका हुन सक्दछन्, कतिपय बाहिर आउँदैन। यो स्थितिमा बाल संरक्षणका सवालमा थप केही गर्न सक्नुभएको छ आफ्नो नगरमा? त्यता अलिकति कुरा गर्नु न।
हामीसँग बाल तथा मनोचिकित्सक 4 जना छ।
हजुर।
हामीले बालबालिकाहरूको समस्यालाई चाहिँ यहाँ टोल फ्री नम्बर राखिदिएका छौँ, उनीहरूले फोन गर्छ, त्यहाँ चाहिँ हामी परामर्श लिने, उनीहरूका समस्याहरू अप्ठ्यारो पऱ्यो भने त्यसको चाहिँ रेस्क्यु पनि गर्ने, अब अरू थप कामहरू पनि गर्छौँ। जहाँसम्म बाल हिंसाको कुरा छ, अहिले धुलिखेल नगरपालिका त्यो बाल हिंसाको कुरा आएको छैन। आयो भने त्यसको पनि हामीले नगरपालिकाको उपमेयरज्यूको अध्यक्षतामा हामीले सेफ हाउस बनाएका छौँ। त्यो सेफ हाउस अन्तर्गत हामीले बालबालिकाको, महिला, विशेष गरेर महिलाहरूको सवालमा उत्पन्न हुने हरेक समस्या त्यहाँ आवासीय व्यवस्थासहित राखेका छौँ। त्यसको न्याय निरूपण गर्ने, त्यसको व्यवस्थापन गर्ने कामहरू पनि हामी गर्छौँ। र धुलिखेल नगरपालिका क्षेत्रभित्र अहिले 6वटा बालगृहहरू छन्। ती बालगृहहरूले खान पाएन भने हामी आमा बाउ तुरा नभएका तुराहरू, अपाङ्गहरूको लागि खाद्यान्नको व्यवस्था गरिदिएका छौँ। उनीहरूलाई रोग लाग्यो भने उपचारको प्रणाली स्थापित गरिदिएका छौँ। यिनै कुराहरू हो।
एउटा अर्को कुरो, यहाँको यो अन्तर्वार्ता सुन्दै गर्दाखेरि देशभरिका बालबालिकाहरूमा अवश्य पनि उत्साहको सञ्चार भएको हुनुपर्छ। तथापि जस्तो अब विद्यालयहरूले यो कतिपय प्राइभेट स्कुलहरूले चाहिँ यो अनलाइनबाट पढाइलाई अगाडि बढाइरहेको देखिन्छ भने यहाँको नगरमा भएका सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूसँगको सम्पर्कलाई कसरी अगाडि बढाएका छन्, कोर्सलाई कसरी अगाडि लगिरहेका छन्, केही यहाँले भनिदिन सक्नुहोला?
अहिले हामीले एफएम रेडियोबाट चाहिँ पढाइराखेका छौँ। अब हाम्रो गत साल पनि कोभिड लाग्दाखेरि हामीले एफएम रेडियो मार्फत पढाएको हो। अनलाइनमा हामीले माथिल्लो तहको 8, 9, 10 पढाइराखेका छौँ अनलाइनबाट माध्यमबाट। अब पढ्ने पढाउने कुरा त गर्नै पर्छ, तर सबभन्दा ठुलो कुरो त मान्छेको जीवन हो। मान्छे भएन पढ्छ, मान्छे स्वस्थ भएन पढ्छ, मान्छेको जीवनै खत्तम भयो भने पढ्ने कुरा के ठुलो कुरा हो। त्यसैले अहिले जीवन सुरक्षा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। कोभिडबाट मान्छेले बचाउने कुरा हो, कोभिड लागेपछि उपचार गर्ने कुरा हो, होइन? अब प्राथमिकता फरक भएको छ।
अहिलेको यो सन्दर्भमा यो समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना साथ जुन नेपाल सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, तपाईँहरू स्थानीय सरकारका रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहनु भएको छ, के तपाईँलाई लाग्छ कि बालबालिकाका अधिकारहरू अब केही त्यस्तो, जस्तो यहाँले नै अघि भन्नुभयो संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिका कुराहरू आए होइन, त्यस्तै गरिकन यो दिगो विकासका लागि बालबालिकाका निमित्त गरेका प्रतिबद्धताका कुराहरू आए, त्यस्तै गरी यो बाल अधिकार महासन्धिका बाँकी ऐच्छिक आलेखहरू पुरा गर्ने कुराहरू आए, बाल अधिकार अनुगमनको बन्दोबस्त गर्ने कुराहरू आए, यी सबैमा यहाँ सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्ट हुनुहुन्न। एकपछि अर्को चुनौती, एकपछि अर्को नयाँ इनोभेसन, एकपछि अर्को चाहिँ आवश्यकता बोध गरेर हामी जानुपर्छ। हामीले अहिले गऱ्यौँ, एउटा दायित्व पुरा गऱ्यौँ, बालमैत्री घोषणा भयो। अब बालमैत्रीपछि निरन्तर बालमैत्रीलाई चाहिँ निरन्तरता दिने कुरा, नयाँ इनोभेसन ल्याउने कुरा, नयाँ कुरालाई दिएर चाहिँ विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने कुरा चाहिँ के हुन सक्छ त? अतिरिक्त क्रियाकलापमा के हुन्छ, अधिकार क्षेत्रमा के हुन्छ, संरक्षणको क्षेत्रमा के हुन्छ, उनीहरूको छोराछोरीले बिग्रिने कुरा छोराछोरीसँग मात्र सम्बन्धित छैन। आमा बाउ आर्थिक रूपमा कमजोर भयो भने छोराछोरीले पढ्न पाउँदैन, राम्रो परवरिस पाउँदैन, राम्रो संस्कार पाउँदैन। त्यसैले यो अब बालमैत्री मात्र होइन, फ्यामिली फ्रेन्डली होइन, parents friendly, community friendly, इन्भाइरोमेन्ट फ्रेन्डली कुराहरूलाई पनि हामीले यसमा सँगसँगै जोड्यो भने मात्र एकपटक गरेको राम्रो कुराले निरन्तरता पाउँछ र त्यसले चाहिँ सिनर्जी निकाल्छ। होइन भने चाहिँ तपाईँको एकपटक राम्रो गर्यो अनि भोलिपल्ट यहाँ चाहिँ बिग्रियो भने के गर्ने? त्यसैले यसलाई फलोअप गर्ने कुरा, यसलाई चाहिँ तपाईँको कन्टिन्युटी दिने कुरा चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब अहिले नगरपालिका चाहिँ यसको निरन्तरता दिने र नयाँ कुरा यो विद्यार्थीको क्षेत्रमा, युवाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा के के कुरा ल्याउँदाखेरि हाम्रो नगरको नागरिक चाहिँ सबल हुन्छ भन्ने कुराले चाहिँ हामीले त्यसमा टाइअप गर्न खोजेका छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। म सन्तुष्ट हुनुहुन्न भन्ने मान्छे, सन्तुष्ट भएपछि त बिग्रिने मान्छे।
मेयर साहब, यहाँको यो अभियानसँग हामी पनि एकाकार हुन चाहन्छौँ। अब रह्यो कुरो, हामीसँग समय त्यति धेरै पनि छैन र म अन्त्य अन्त्यमा यहाँसँग के एकपटक फेरि यहाँको प्रतिबद्धता लिन चाहन्छु भने यहाँको यो अभियानलाई देशव्यापी गर्नको निमित्त सबै नगरपालिकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत? तपाईँ छोटोमा एउटा त्यो सन्देश चाहिँ आओस् न बालबालिका।
होइन, अब मैले अघि भनिहालिसकेको छु, बालबालिका भोलिको भविष्य हो। भविष्य सुरक्षित गर्ने हो भने बालबालिकामा लगानी गरौँ, बालबालिकालाई सचेत र सम्वर्धन र सशक्त बनाउँ, युवामा लगानी गरौँ। अनि महिलाहरू हो समाजमा चाहिँ नयाँ पुस्ता, नयाँ जेनेरेसन दिने, त्यो नयाँ जेनेरेसन दिने आमाहरूको महिला स्वास्थ्यको लागि, महिला सचेतनाको लागि, महिलाहरूको लागि चाहिँ संस्कार र सुसंस्कृति बनाउने कुरामा हामी ध्यान दिउँ। त्यसो भयो भने मात्र हाम्रो भोलिको युग चाहिँ हाम्रो चाहिँ कसैको सहारा बिना, कसैको चाहिँ आशा बिना आफ्नै आत्मनिर्भरताका साथ उभिन सक्छौँ। हामीले आत्मनिर्भर राष्ट्र निर्माण गर्नुपर्छ। परजीवी हुनु हुँदैन, अरूले दिएपछि खाने, अरूले दिएपछि लाउने, अरूले गरेपछि गर्ने मान्छे दिनु हुँदैन। हामी अहिले विदेशीले के देला, अरूले के गरिदेला भन्ने आशामा बसेका नेपालीहरूलाई कसैको केही साथ चाहिँदैन, हामी आफै गर्न सक्छौँ भन्ने राष्ट्र निर्माण गर्ने भने हामीले हाम्रा पुस्तालाई बलियो बनाउनुपर्छ। पुस्ता बलियो बनाउनका लागि हामीले अहिलेका तीन तहका सरकारको गतिविधि, योजना, कार्यक्रम त्यता केन्द्रित हुनुपर्छ। सबै साथीहरूलाई मेरो त्यही अनुरोध छ।
आहा, धन्यवाद मेयर साहब। यहाँको यो सुसन्देशलाई हामी देशव्यापी बनाउन प्रयत्न गर्नेछौँ, संसारभर पनि छर्नेछौँ र यो हाम्रो समयले हामीलाई साथ दिइरहेको छैन। र अन्त्यको पनि अन्त्यमा मैले सोध्न बिर्सेका अथवा छुटाएका, यहाँलाई भन्न चाहेको केही विषय छ भने छोटकरीमा अलिकति जाउँ कि केही त्यस्तो?
केही छैन, मेरो शुभ सन्देश मात्र छ सबै नागरिकहरूलाई, स्वस्थ रहौँ, सुरक्षित रहौँ। अनि यो कोरोनाको कारणले गर्दाखेरि एकबाट अर्कोमा चाहिँ यो सर्वरोग भएको कारणले जुन रोग सर्छ त्यसमा चाहिँ सुरक्षित रहने, सेफ रहने, होइन, बाहिर धेरै नजाने काम गरौँ। र पहिलो प्रोटेक्सन हामीले बुढाबुढीहरूलाई, दीर्घ रोगीलाई, बालबालिकालाई गरौँ र हामीले यो कोभिडको समस्यालाई चाहिँ समाधान गरेर नेपालको आर्थिक सामाजिक रूपान्तरणमा यसले असर पार्दै गइरहेको छ। यसले छिटोभन्दा छिटो खोपको व्यवस्था गरेर यसलाई प्रोटेक्सन गर्ने काम चाहिँ गरौँ भन्ने नै हो।
हजुर, यहाँको समयका लागि र यहाँका विचारका लागि कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि हाम्रा विचारहरू सबैका सामु राख्न अवसर दिनुभयो। तपाईँलाई, तपाईँको टेलिभिजनलाई आभार प्रकट गर्दछु।
दर्शक महानुभावहरू, आज बाल विमर्शको 66औं श्रृङ्खलामा नेपाल नगरपालिका सङ्घका अध्यक्ष र धुलिखेल नगरका मेयर अशोक ब्यान्जुजीका विचारहरू यहाँले सुन्नुभयो। यहाँहरूसँग हामीले उहाँको छलफललाई अगाडि ल्यायौँ र 67औं श्रृङ्खलामा पनि यस्तै अर्का विशेष व्यक्तित्वका साथ हामी यहाँहरूसँग प्रस्तुत हुनेछौँ। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी एउटा अनुरोध फेरि यहाँहरूलाई गरौँ, कार्यक्रम कस्तो लाग्छ, यहाँहरूका सुझावहरू हामीलाई प्राप्त हुनेछन् भन्ने मैले विश्वास लिएको छु। यति नै विश्वासका साथ म प्रस्तोता कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।